कर्ममा या आफैमा विश्वास गर्नु भनेको ईश्वरमा विश्वास गर्नु समान हो। नमस्कार प्रियजन, म दीपेन्द्र उपाहार र आज पनि धेरै दिनको अन्तरालपछि पुनः सुन्ने कथाको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु। र आउनुहोस् आज फेरि एउटा नयाँ सन्देशमूलक कथा सुनौ, त्यसपछि यसको सार पनि बुझौँ है त। यो कथा सत्य घटनामाथि आधारित छ। एकजना सारा नाम गरेकी युवती एउटा रेस्टुरेन्टमा काम गर्ने गर्थे। उनी वेटरको काम गर्ने गर्थे। एक दिन उनी काम गर्ने होटलमा एउटा कपल यानि कि एक विवाहित जोडी खाना खान पनि आए। उनीहरू टेबलमा बसिसकेपछि साराले उनीहरूलाई मेनु कार्ड राखिदिए। तर ती दम्पतिले मेनु कार्ड नहेरी सारालाई भने, हामीलाई यस होटलको सबैभन्दा सस्तो खाना ल्याइदिनुहोस्, किनकि हामीसँग धेरै पैसा छैन, तर हाम्रो आज विवाहित जीवनको 40 साल भएकोले केही राम्रो होटलमा खाना चाहेर मात्र यहाँ आएको। साराले हुन्छ भनी गएर सस्तो खाना भनी होटलको राम्रो खाना लिएर राखिदिए। ती दम्पतिले खुबै स्वादसँग खाए। त्यसपछि दम्पतिले सारासँग बिल मागे। साराले बिलको साटो एउटा सानो लेटर लेखेर उनीहरूलाई थमाए। त्यहाँ लेखिएको थियो, मैले तपाईँहरूको बिल मेरो पैसाले तिरिदिएको छु। यो मेरोबाट तपाईँहरूलाई तपाईँहरूको दम्पत्य जीवनको वर्षगाँठको उपहार स्वरूप। यहाँ आइदिनु भएकोमा धन्यवाद। ती दम्पतिले गदगद हुँदै त्यहाँबाट गए। साराले आफ्नो सानो स्यालेरीबाट पनि आज त्यहाँ कसरी कसैको खुसी किनिदिन पाउँदा आफैलाई आनन्दित लागेको थियो। उनले त्यो पैसा बचत गरी आफ्नो निम्ति एउटा वासिङ मेसिन किन्ने सोचेको थियो, किनकि उनको पहिलाको वासिङ मेसिन धेरै पुरानो भइसकेको थियो। तर पनि उनलाई त्यो त्यति दुःख लागेको थिएन। तर जब उनको साथीहरूले उनलाई नाना थरी भन्न लागेको थियो, तब उनलाई दुःख लागेर आयो। उनीहरूको भनाइ थियो, पहिला आफ्नो जरुरतहरू पुरा गर्नुपर्छ, यसरी सहायता गरेर सकिँदैन। यहाँ अनेकौँ यस्ता मानिसहरू आउँछन् जान्छन्। भोलिपल्ट साराका आमाको फोन आउँछ अनि भन्छ, सारा तिमीले यो के गरेको? सारा छक्क पर्छ। मैले केही गरेको छैन, किन आमा भनी उनले आफ्नो आमालाई सोध्छ। तब आमाले भन्छ, तिमी त फेसबुकमा पुरा जताततै छौ अहिले। फेसबुकले तिम्रो गुणगान गरिरहेको पोस्ट हालेको छ। तिमीलाई त रियल हिरो भनी प्रचार गर्दैछ। मानिसहरूले तिम्रो बारे धेरै सेयर अनि कमेन्ट गरिरहेको छ। I am proud of you my daughter. जस्तो उनको आमा बोलिसकेपछि उनको स्कुलको एकजना मित्रको फोन आउँछ अनि उनले भन्छ, ती दम्पतिलाई दिएको लेटर सबै सोसियल प्लेटफर्ममा एकदमै भाइरल हुँदैछ। तिमीलाई मानिसहरूले एन्जल भन्दैछ। मित्रसँग कुरा गरिसकेपछि साराले उनको फेसबुक एकाउन्ट खोल्छ। तब उनलाई हजारौँ जनाले म्यासेज गरेको पाउँछ। उनको ठुलो हृदयको तारिफ गरेको पाउँछ। साथसाथै उनलाई टेलिभिजनकाहरूले इन्टरभ्यूको निम्ति बोलाएको पनि पाउँछ। धेरै प्रेसका मानिसहरू पनि सारालाई इन्टरभ्यू लिन भनी आतुर देखिन्छ। अर्को दिन सारा एउटा देशको सबैभन्दा ठुलो प्रडक्सन हाउसको यहाँ इन्टरभ्यूको निम्ति जान्छ। त्यहाँ सारालाई टिभी प्रेजेन्टेटरले automated washing machine, television set, धेरै महँगो सोफा सेट अनि $10,000 गिफ्ट पनि गर्छ। उनले यसको अतिरिक्त $5,000 गिफ्ट भाउचर पनि एउटा इलेक्ट्रोनिक्स कम्पनीले प्रदान गर्छ। यसरी उनको त्यो उदार हृदयको नमुना दिँदै गरेको सहायताको बदली अन्य प्लेटफर्महरूले पनि सराहना गर्छ अनि उनको गिफ्टको राशि $1 लाख भन्दा बढी पुग्छ। साराले त्यो खानाको महज $100 दिएका थिए, तर त्यो उनको मानवताले उनको जीवन सदाको निम्ति बदलिदियो। यहाँ कथाको अन्त हुन्छ प्रियजन, तर यो कथाले हामीलाई धेरै कुरा सिकाएको छ कि च्यारिटी या कसैलाई सहायता गर्न भनेको भएर दिन मात्र होइन, तर त्यो कुरा दिन हो जसको तपाईँ हामीलाई भन्दा अरू कसैलाई त्यसको बढी आवश्यकता हुन्छ। किनकि आजभोलि यो संसारमा सबैभन्दा कमी मानवताको रहेको छ प्रियजन। मानिसहरू जति आर्थिक रूपले सम्पन्न हुँदै गयो, त्यति त्यहाँ मानवता मासिँदै गयो। आजभोलि यहाँ मानवता अनि आचरणको धेरै कमी पाइन्छ मानिसहरूमा। हामीलाई यस विषय सोच्न पर्ने अति आवश्यक छ। ईश्वरमा ठुलो ग्राभिटी फोर्स छ, जसले हामी जति राम्रो काम गर्छौँ त्योभन्दा बढी हामीलाई फिर्ता दिने गर्दछ। अनि यदि हामीले नराम्रो काम गर्यौँ भने हाम्रो नोक्सानी पनि कुनै दिन त्योभन्दा बढी नै गरिदिने गर्दछ। यसैले प्रियजन, हाम्रो दायित्व हाम्रो सन्तानको निम्ति सम्पत्ति जोगाड गरिदिन मात्र होइन, तर उनीहरूमा मानवताको बीज भर्न पनि आवश्यक छ। हवस् त प्रियजन, आजलाई यति नै। आउने दिनमा फेरि यस्तै मिठो प्रेरणादायक कथा लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। अनि जाँदा जाँदै आजको यो कथा कस्तो लाग्यो मलाई अवश्य लेखी पठाउनुहोला भन्ने बिन्ती गर्दै मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिने पनि बिन्ती गर्दछु। हजुरको समय धेरै धेरै शुभ होस्।